कोरोना भाइरस संक्रमणबाट जोगिन मानिसहरूको भीडभाड नगरौं, सामाजिक दूरी कायम गरौं। लकडाउनको बेलामा अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कौं। खाद्यान्न जस्ता अति आवश्यक सामग्री किन्न जाँदा भीड नगरौं। मानिस मानिस बीच कम्तीमा 1 मिटरको दूरी कायम गरी किनमेल गरौं। तपाईँको गाउँटोलमा कोही व्यक्ति भर्खरै विदेशबाट आएको छ वा रुगाखोकी ज्वरो जस्ता समस्या कसैलाई देखिएको छ भने ती व्यक्तिलाई अन्य व्यक्तिको सम्पर्कबाट टाढै राखौं, अर्थात् छुट्टै कोठा वा स्थलमा एक्लै बस्ने व्यवस्था गरौं। स्वास्थ्य समस्या जटिल देखिएमा नजिकको स्वास्थ्य संस्था वा प्रदेश नम्बर 2 सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयले उपलब्ध गराएको टोल फ्री नम्बर 04159041 4मा तुरुन्त खबर गरौं। सामाजिक विकास मन्त्रालय, प्रदेश नम्बर 2, जनकपुर धामद्वारा जनहितमा जारी सन्देश।
नमस्कार, म रामप्रसाद घिमिरे, सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 2 को प्रदेश सचिव। विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस अर्थात् कोभिड-19 को सन्दर्भलाई लिएर प्रदेश नम्बर 2 सरकारले नियमित रूपमा सञ्चालन गर्दै आएको मिडिया ब्रिफिङमा म आज पनि उपस्थित भएको छु। आजको यस मिडिया ब्रिफिङमा यस प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय ज्ञानेन्द्र कुमार यादवज्यूको समेत उपस्थिति रहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले गर्ने यो मिडिया ब्रिफिङ नेपाल टेलिभिजनको इटहरी च्यानल, रेडियो नेपालको बर्दिवास स्थित प्रादेशिक प्रसारण केन्द्र र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क अर्थात् CIN electronic सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस प्रदेश नम्बर 2 मा थप एकजनामा कोरोना पुष्टि भएको छ। सप्तरी जिल्ला डाक्नेश्वरी नगरपालिका वार्ड नम्बर 3 का वर्ष 18 का किशोरमा कोरोना सङ्क्रमण देखिएको हो। निज किशोर वैशाख 9 गते चितवनबाट अन्य 12 जना व्यक्तिहरूसहित ट्रक मार्फत सप्तरी आएको बुझिएको छ। चितवनबाट आएका 13 जना सबैलाई स्थानीय क्वारेन्टाइनमा राखिएको थियो। निज किशोरमा कोरोना सङ्क्रमण पुष्टि भएपछि निजको घर परिवार र उनीसँग आएका व्यक्तिहरू सबैको स्वाब सङ्कलन कार्य भइरहेको छ। त्यसैगरी निजसँग सम्पर्कमा आएका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ समेत भइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस प्रदेश नम्बर 2 मा हालसम्म PCR परीक्षण मार्फत प्रमाणित भएका 31 जना कोभिड-19 का बिरामीहरूमध्ये 2 जना उपचार पश्चात निको भएका छन् भने 29 जनाको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी आज कोरोना पुष्टि भएका सप्तरी जिल्ला स्थित डाक्नेश्वरी नगरपालिका वडा नम्बर 3 का वर्ष 18 का किशोरलाई उपचारको लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा लगिएको जानकारी गराउन चाहन्छु। त्यसैगरी सिराहाको महेन्द्र गेनाई अस्पतालमा 1 जना, बारा जिल्ला सिमरा स्थित अस्थायी कोरोना अस्पतालमा 7 जना र जनकपुर प्रादेशिक अस्पताल जनकपुरमा 1 जना र पोखरिया अस्पताल पर्सामा 2 जना गरी जम्मा 10 जना कोभिड-19 आशंकित बिरामीहरूको आइसोलेसन कक्षामा राखी उपचार भइरहेको छ। अब म यहाँहरूलाई यो प्रदेश अन्तर्गतका क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी विवरणहरू प्रस्तुत गर्न चाहन्छु। यो प्रदेशमा जम्मा 179वटा क्वारेन्टाइन रहेकोमा 4158वटा बेड छ र त्यसमा अहिले 1456 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने 4438 जना होम क्वारेन्टाइनमा हुनुहुन्छ भने यो प्रदेशमा आइसोलेसन बेडमा जम्मा 40 जना हुनुहुन्छ र यो प्रदेशमा आइसोलेसन बेडको क्षमता 302 रहेको छ। PCR टेस्टतर्फ यो प्रदेशमा जम्मा 3725 स्वाब सङ्कलन गरिएकोमा 2544को नेगेटिभ परिणाम आएको छ भने 32 जनाको पोजिटिभ परिणाम आएको छ र 1149 जनाको परिणाम आउन बाँकी छ। त्यसैगरी RDT परीक्षणतर्फ यो प्रदेशमा अहिलेसम्म जम्मा 5463 जनाको RDT परीक्षण गरिएको छ। परीक्षण गरिएको मध्ये 5453 जनाको नेगेटिभ परिणाम आएको छ भने 10 जनाको पोजिटिभ परिणाम आएको अवस्था छ। सञ्चारकर्मी तथा प्रदेशवासीहरू, आजको यो मिडिया ब्रिफिङमा यस प्रदेश नम्बर 2 सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय ज्ञानेन्द्र कुमार यादवज्यू उपस्थित हुनुभएको छ। अबको सम्बोधन माननीय मन्त्रीज्यूबाट हुने अवगत गराउँदै म भने यहाँहरू समक्ष बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार। सञ्चारकर्मी मित्र तथा सम्पूर्ण प्रदेशवासीहरू, विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि सिङ्गो विश्व नै सङ्घर्ष गरिरहेको छ। संसारका अधिकांश देशले कोरोना नियन्त्रणका लागि विभिन्न विधि र प्रक्रिया अवलम्बन गरिरहेका छन्। नेपाल सरकारले पनि कोरोना संक्रमण नियन्त्रणका लागि विभिन्न संयन्त्रको निर्माण गरेर अनेकौं प्रयास गरिरहेको छ। मुलुक नेपाल सरकारले 2076 साल चैत्र 11 गतेबाट लकडाउन अर्थात् बन्दाबन्दी लागू गरेपछि कोरोना संक्रमण नियन्त्रण सम्बन्ध कार्य मूलभूत रूपमा मुखरित हुन पुग्यो। तर छिमेकी मुलुक चीनको वुहान सहरमा कोरोना संक्रमण तीव्र भए पश्चात नै नेपाल सरकार पनि कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि धेरै व्यक्तिहरू भेला नहुने, मानिस भेला हुने कुनै पनि मेला, पर्व, उत्सव र अनुष्ठानहरू आयोजना नगर्ने जस्ता विषयहरूलाई क्रमिक रूपले कार्यान्वयन गरेको थियो। यस प्रदेश नम्बर 2 ले पनि चीनमा कोरोना संक्रमणले तीव्र लिइरहेकै समयमा सतर्कता र सावधानीका कार्यहरूलाई अगाडि बढाउनु पर्ने महसुस गरी विभिन्न कार्यहरूको थालनी गरेको थियो। जस अनुसार 2076 साल चैत्र 5 गते अर्थात् लकडाउन लागू हुनुभन्दा 6 दिन अगाडि नै प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति मार्फत निर्णय गरेर यस प्रदेशका 8वटा जिल्लाहरूमा रहेका विपद व्यवस्थापन समितिहरूलाई 50-50 लाख रुपैयाँ प्रदान गरेको थियो। उक्त रकम मार्फत स्थानीय तहहरूसँगको समन्वय र सहकार्यमा कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि विपद व्यवस्थापन समितिले पूर्वाधार र सचेतनात्मक कार्यक्रमहरू गर्ने निर्देशन समेत दिएको थियो। कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि पहिलो पंक्तिमा बसेर कार्य गर्नुपर्ने सुरक्षाकर्मीहरूलाई लक्षित गरी मिति 2046 साल चैत 5 गते नै प्रदेश प्रहरी कार्यालय तथा सशस्त्र प्रहरी बल बाहिनी नम्बर 2 बर्दिवास कार्यालयमा 20-20 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको थियो। सोही मितिमा नै राष्ट्रिय अनुसन्धान प्रदेश कार्यालयलाई 5 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको थियो। त्यसैगरी हरेक जिल्लामा रहेका जिल्ला प्रहरी कार्यालयहरूलाई कोरोना संक्रमण नियन्त्रण सम्वर्धन कार्यका लागि 5-5 लाख रुपियाँ उपलब्ध गराएको छ। यस बाहेक पनि कोरोना संक्रमण नियन्त्रणका लागि यस प्रदेश अन्तर्गत रहेका सङ्घीय प्रहरी एकाइ कार्यालय जनकपुर, प्रदेश नम्बर 2 प्रहरी तालिम केन्द्र, प्रहरी एकाइ कार्यालय जनकपुर, प्रदेश नम्बर 2 प्रहरी तालिम केन्द्र, प्रदेश नम्बर 2 दङ्गा नियन्त्रण प्रहरी गण, प्रदेश नम्बर 2 ट्राफिक प्रहरी कार्यालय पथलैया, प्रदेश नम्बर 2 विपद व्यवस्थापन गुल्मी वीरगञ्ज, सशस्त्र प्रहरी बल छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास लगायतका सुरक्षा निकायहरूलाई 92 लाख रुपैयाँ बजेट उपलब्ध गराइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट अर्थात् PPE आवश्यकता पर्ने अवस्थालाई मध्यनजर गर्दै देशभर लकडाउन कार्यान्वयन हुनुभन्दा पनि अगाडि यस आन्तरिक मामला तथा कानुन मन्त्रालयले यति जरुरी पर्दा प्रयोग गर्ने मिल्ने गरी 75 थान PPE समेत व्यवस्था गरेको थियो। यस प्रदेशका 8वटै जिल्लाहरू छिमेकी मुलुक भारतसँग जोडिएका छन्। भारतसँग जोडिएका 109वटा सीमा नाका रहेको तथा खुला सीमा रहेका कारण आवत जावतलाई नियन्त्रण गर्न आफैमा चुनौतीपूर्ण रहेको छ। यो तथ्यलाई मनन गर्दै यस आन्तरिक मामला तथा कानुन मन्त्रालयले सीमा नाकामा सुरक्षाकर्मीहरू परिचालन गर्न विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटेका सुरक्षाकर्मीको संख्यामा समेत कटौती गरेको छ। कटौती गरेका सुरक्षाकर्मीहरूलाई सीमा नाकामा खटाइएको समेत जानकारी गराउन चाहन्छु। रातको समयमा वा लुकीछिपी नेपाल प्रवेश गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै स्थानीय प्रशासन र सुरक्षा निकायका उच्च सतर्कतामा राखिएको छ। सीमा नाकामा अनुगमनलाई थप तीव्र बनाउन सशस्त्र प्रहरी बललाई 100 थान साइकल खरिदका लागि समेत 5 लाख रुपियाँ व्यवस्थापन गरेको छ। त्यसैगरी वर्षाको याम सुरु भइरहेकाले हिलोको कारण सीमा अनुगमनमा समेत समस्या परेको हुनाले स्थितिलाई मध्यनजर गर्दै सशस्त्र प्रहरीलाई गमबुट उपलब्ध गराउने प्रक्रिया समेत अगाडि बढाइसकेको छ। यस प्रदेशका सप्तरी, सिरहा, महोत्तरी, रौतहट र पर्सा जिल्लामा रहेका कारागारहरूमा क्षमताभन्दा बढी थुनुवा रहेको अवस्थामा सामाजिक दूरी कायम राख्न समस्या पर्ने भएकोले उक्त कारागारहरूमा सङ्क्रमण नियन्त्रणका आवश्यक पूर्वाधारहरू व्यवस्थापन गर्न हरेक कारागारहरूलाई यस आन्तरिक मामला तथा कानुन मन्त्रालयले 20-20 लाख रुपैयाँ उपलब्ध गराइसकेको छ। यस प्रदेशमा सबैभन्दा पहिला सशस्त्र प्रहरी बल बाहिनी नम्बर 2 बर्दिवासमा 40 बेडको आइसोलेसन कक्ष र क्वारेन्टाइन निर्माण गरेको थियो। लकडाउन कार्यान्वयन हुनुभन्दा अगाडि पनि लकडाउन कार्यान्वयन भइसकेपछि तेस्रो मुलुक छिमेकी मुलुक भारत र जोखिमपूर्ण ठाउँबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्न यस मन्त्रालयले सीमा नाकासँग जोडिएको पालिकाहरूमा क्वारेन्टाइन निर्माणलाई तीव्रता दिएको थियो। स्थानीयहरूसँगको सहकार्य र यस मन्त्रालयको समन्वयमा हालसम्म यस प्रदेशमा 3854 बेड क्षमता भएका 197वटा क्वारेन्टाइनहरू निर्माण गरेको छ। क्वारेन्टाइन तथा सीमा नाकाहरूमा म आफै पनि आन्तरिक मामला तथा कानुन मन्त्रालयका सचिव लगायतका पदाधिकारीहरूले समेत अनुगमन गर्दै आएका छौँ भने स्थानीय प्रशासन र सम्बन्धित क्षेत्रका मान्य संसदहरूबाट पनि अनुगमन भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। आज अर्थात् 2077 साल वैशाख 29 गते सप्तरी जिल्लाको सीमा तथा क्वारेन्टाइन अनुगमनका लागि मन्त्रालयबाट अनुगमन टोली परिचालित भइसकेको जानकारी गराउन चाहन्छु। त्यसैगरी विभिन्न संवेदनशील स्थानहरूको अनुगमनका लागि ड्रोन क्यामेराको प्रयोग समेत गरेको छ। लकडाउन कार्यान्वयन भइसकेपछि खाद्यान्न आपूर्तिमा देखिएको समस्यालाई मध्यनजर गर्दै यस आन्तरिक मामला तथा कानुन मन्त्रालयले भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालयहरूसँग समन्वय गरेर विभिन्न स्थानमा निर्माण गरिएका स्टलहरूमा खाद्यान्न ढुवानीको समेत कार्य गरेको थियो। यस प्रदेशभित्र कुनै पनि व्यक्तिमा कोरोना पुष्टि भए पश्चात उक्त क्षेत्रमा सिल गर्ने र कन्ट्याक्ट ट्रेसिङको कार्यमा आवश्यक सघाउ पुर्याउनको लागि सुरक्षा निकाय परिचालित भइसकेको छ। हटस्पट पहिचान भएको ठाउँमा आवत जावत रोक्न र सुरक्षा प्रदान गर्न यथाशिष्ट सुरक्षाकर्मीहरू परिचालन गरेको जानकारी गराउन चाहन्छु। कोरोना सङ्क्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि यस मन्त्रालयले प्रदेशभित्र रहेका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायका प्रमुखसँग पटक पटक बैठक र छलफल गरेको छ। छलफलमा आएका निष्कर्ष, अवस्था र आवश्यकताका आधारमा रणनीति तयार पार्दै कोरोना विरुद्धको अभियानमा यो मन्त्रालय क्रियाशील रहेको अवगत गराउन चाहन्छु। कोरोना भाइरस सङ्क्रमण नियन्त्रण, रोकथाम तथा उपचारलाई अझ प्रभावकारी बनाउने उद्देश्यसहित यस आन्तरिक मामला तथा कानुन मन्त्रालयले क्षेत्रीय प्रहरी अस्पताल रूपनी सप्तरीमा आइसोलेसन बेड सहित कोरोना उपचार कक्ष निर्माणको कार्य अगाडि बढाइरहेको जानकारी गराउन चाहन्छु। कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि सङ्घीय, प्रदेश र स्थानीय सरकारले विभिन्न कार्यहरू गरिरहेका छन्। समिति, स्रोत र साधनका कारण कतिपय कार्यमा पूर्णता नभएको पनि हुन सक्छ, तर आम नागरिकहरूको स्वास्थ्य सुरक्षा र बाँच्न पाउने अधिकारलाई सुरक्षित बनाउन यस प्रदेश सरकार सदैव कटिबद्ध रहेको जानकारी गराउन चाहन्छु। साथै कोरोना विरुद्धको अभियानका सम्पूर्ण वर्ग, क्षेत्र र समुदायबाट सहयोग प्राप्त हुने अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार।
विश्वव्यापी महामारीको रूपमा।